अनि अब
यहाँ दुईजना त मिल्छ क्या?
होइन, त्यसो होइन, बरु अलिकति कोल्डलाई टेबल अलिकति थोरै उता साह्रो ग्याप राखिदिउँ न। हो, के भयो?
मिल्छ मिल्छ, अलिक मिल्छ त, मिल्छ।
मिल्छ हो, मिल्छ।
Okay,
50-60 जनाको अगाडि बसेर तिम्रो चाँडै हिँड्छु म बाटोमा।
फेरि कुमार
हेलो हेलो हेलो, नमस्ते, हार्दिक स्वागत छ। आज पनि धेरै दिनपछि म आज मेरो विशेष दिनमा तपाईँहरूलाई यसो सानो एउटा भिडियो देखाउन गइरहेको छु। आज मेरो विशेष गरी मेरो आज जन्मदिन हो। जापानिज भाषाबाट चाहिँ तान्जोबी भनेर भन्छ। हामी अहिले मेरो बर्थडे सेलिब्रेट गर्नको लागि एउटा सानो चाहिँ एउटा प्रोग्राम राखेको छु। अनि त्यसको लागि चाहिँ हामी अहिले गइरहेको अवस्था हो। दाइहरूले उता सबै म्यानेजर हो। अनि मेरो विशेष गरी मेरो चाहिँ साथी शर्मन, त्यसै भाउजू सायाले चाहिँ आजको सबै चाहिँ मेरो बर्थडे सेलिब्रेटको लागि सबै म्यानेजमेन्ट गरिदिनु भएको छ। त्यसैले म अब हामी गइरहेका छौँ, उताबाट चाहिँ केही साथीहरू आउने तयारी छ। म हजुरहरूलाई चाहिँ बिस्तारै यहाँको चाहिँ अलि कुराहरू देखाउँछु। ओके।
बाबु राम्रो निकाल्नु, चस्मा लाउनुपर्छ।
दाइ, अब तपाईँको इच्छा। कथाको माग त चस्मै छ है फेरि।
लाउनु परिहाल्यो नि रातमा।
ल ल ल ल, राति भन्ने कुरो हुँदैन, लगाउने कुरामा अब भइहाल्छ।
राख राख, कहाँ राख्नु छ राख आज।
भाउजू यसो यसो यस्तो यस्तो गर्नु न, के के आउँछ, हामी त आउँदैन है।
यसो गर, यसो गर, उस्तो गर। हामी छोरा मान्छेको त एउटै
ल भाउजूको डिम्पल पनि खतरा।
मामा त सुरेश दाइ।
ल ल ल। लगाइदियो लगाइदियो, उसलाई त्यही जिम्मा।
अलरेडी
लगाइदियो लगाइदियो। आज कहाँ यो फ्रेम भनेको यो।
है।
ल ल ल ल, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ताली रोकिएछ भने।
कसले
उता नि हेर, यसो क्यामेरातिर नि हेर।
हुन्छ ल, टाइमिङ मिलेको
केही छैन, टाइम पछि मिलाउँला, टाइम।
तपाईँको टाइम एकदमै राम्रो बित्यो है।
हजुर।
हजुर।
हजुरको हास्य दादाको हजुरको माया सधैँ मैले यसरी पाइरहेको भाउजू होइन, मलाई एउटा अभिभावकको माया दिनुभएको छ कि यदि जिन्दगीमा उहाँहरू हुनुहुन्थेन भने आज म यो ठाउँमा हुँदैन।
भाउजू यता नि हेर्नु न।
एकदमै नमस्ते हजुर।
ल त्यो ब्याग पठाइदिउँ।
अनि दाइलाई
कोइलेनलाई पठाउनु त होइन।
कुमारको नाम चाहिँ होइन विशेष।
हाम्रो
मलाई थाहै छैन यहाँबाट फोटो भनेर
मोडेल
फोटो
फोटो पनि क्लिक हुन्छ भिडियो आफूलाई मन परेको भनेर। सो
बिहानै हुँदैन नि।
मलाई पनि पठाउनु न।
मामा जान्छ।
ल ल ल ल, रेडी।
भाउजू जाऊ भन्नु न उसलाई।
म जान्छु, उसलाई अप्ठ्यारो लाग्यो कि। रेडी।
कपाल कहिले भयो? ठिक छ? कहिले हाल्नु?
यस्तो खोलिसकेपछि त्यस्तो साइड लानु पऱ्यो होला नि त।
थोरै
अँ, थाहा हुनु पऱ्यो नि त कपाल खोलेपछि।
तिनजनाको।
त्यो भिडियो राख्नु पऱ्यो भने भिडियो पनि राख्दा भयो, फोटो पनि आइरहेको छ नि त यहाँबाट।
कुमार दाइ चाहिँ भानु
टु इन वान।
50-60 जनाको अगाडि बसेर चुरोट खाएर हिँड्छु म बाटोमा।
फेरि फेरि कुमार
ल यता
एकपल्ट उता एकपल्ट यता हेर्ने उता चाहिँ
जता हेरे
जट्टा हेरेन, जट्टा हेरेन।
भाउजू राम्रो चिन्नु भएको छ, ढुक्क हौ न ओली।
एकतिर परेन होला कि एकपल्ट यता हेरौँ त।
फोटोमा विश्वस्त रह 100%।
यता पनि है ल,
को चाहिँ क्याप्चर गरेको भनेदेखि
यता।
तपाईँको कपाल आउँदा
भाउजू पनि आउनु पऱ्यो है त।
कपाल गरिदिन्छ
आऊ तिमी आऊ, छोटो बाबुलाई देऊ, बाबुलाई देऊ, बाबुलाई।
फेरि भाउजू, म त फोटो खिच्न हेर्दैछु, तर म फोटो खिच्छ म।
हेलो हेलो, नमस्ते। आज मेरो विशेष दिन, मेरो आज चाहिँ जन्मदिन। आज हामी यसरी जापानको टोकियो स्थित मिकिवासीमामा रहेको हाम्रो सुरेश दाईको न्यू संसार रेस्टुरेन्टबाट हामीले अहिले तपाईँलाई मैले हाम्रो यो जन्मदिन मनाइरहेका थियौँ। आज मेरो निमन्त्रणलाई स्वीकार गरेर जस विशेष साथीहरू अनि हाम्रो दाई, त्यसै गरी हाम्रो यता मेरो दोस्त यता भाउजू हुनुहुन्छ, भाउजू भेट्यो अनि आउनुभयो, मेरो एउटा निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, एकदमै खुसी लाग्यो। यता साथीहरू हुनुहुन्छ नियोङ्गोका, त्यसै गरी सेमानको साथी आउनुभएको छ, एकदम खुसी। म जापानमा आइसके पछाडि मलाई यहाँको कला संस्कृति, यहाँको जीवनशैली बारेमा सिकाउनु मेरो आदरणीय दाई, मेरो साथी भन्दा हुन्छ सुरेश दाई, एकदमै मलाई हरेक कुराहरू उहाँले सिकाउनु भयो। उहाँको चाहिँ एकदमै
भविष्यका दिनहरू एकदम सुखमय बिताउनु।
एकदम धन्यवाद दाई। त्यसै गरी म जापानमा आइसके पछाडि मेरो हर सुख दुःखमा कहिले म बिरामी होस् अथवा मेरो सुखको बेलामा हरेक मेरो चाहिँ हालखबर सोच्ने, मेरो सुख दुःख साथ दिने मेरो विशेष श्रीमान आज ऊ हुन्थेन भने म यो ठाउँमा सायद हुन्थेन। भाउजू हुनुहुन्छ यता, भाउजू खुसी लाग्यो आइदिनु भयो, मेरो निमन्त्रणा स्वीकार गरेर एकदमै खुसी लाग्यो। अनि यता हाम्रो मामा हुनुहुन्छ, मामा मामा आरिगातो मासिता। अनि यता हाम्रो दिवस सर हुनुहुन्छ। एकदमै सबैलाई धेरै धेरै धन्यवाद छ मेरो निमन्त्रणा स्वीकार गरेर हाम्रो यता दाई बुद्ध अनि हाम्रो कुमार यता साथीहरू धेरै धेरै धन्यवाद छ। हाम्रो यो माया प्रेम सधैँ चलिराखोस्, अझ योभन्दा बढी चलोस्। म स्वास्थ्य अवस्था मेरो ठिक थिएन, तर आज म एकदमै स्वस्थ भएँ, किनकि सबभन्दा ठुलो उपचार माया रहेछ साथीहरू होइन जिन्दगीमा। एकदमै सबै कुरामा औषधि मात्रै होइन साथीहरू, हरेक कुरामा मान्छेलाई एकदम मैले यतिको साथी म जापानमा आएर पाउला भन्ने सोचेको थिएन म होइन। एकदमै हरेक सुख दुःख बुझ्ने साथी अनि ऊ एकदमै ऊ पनि मेरो यहाँ फर्स्ट भेटेको जापानमा भेटेको साथी। हाम्रो चाहिँ एउटा विशेष किसिमको मेमोरी छ होइन।
धेरै छ मेमोरीहरू, अझै बढ्दैछन्।
अहिले मैले जति गरिरहेको छु उसको पनि ठुलो हात छ मलाई यो स्थानसम्म पुऱ्याउनेमा। अझै आगामी दिनहरूमा हाम्रो माया प्रेम चलिराखोस् है त, साथ सपोर्ट चलिराखोस् भन्दै मैले तपाईँलाई आज जापानको टोकियो स्थित मिकोआसिमबाट एउटा भिडियो देखाएँ। एउटा चाहिँ हाम्रो एउटा फ्यामिली, एउटा रिलेटिभ साथीहरूसँग बसेर ओके। आगामी दिनहरूमा म पनि टाइम भएसम्म जापानको चाहिँ अलिक कुराहरू देखाउने छु यहाँको कला संस्कृतिको बारेमा। दाइ के भन्नुहुन्छ
हामीले न्वारन मात्रै मनाउनु पाइएन, बर्थडे मनाउनु पाइयो, अब बिहा मनाउनु पाइयोस्, चौरासी मनाउनु पाइयोस्।
है? एकदम दाइ,
सबैभन्दा नेपालमा नेपालीहरूमा सबैभन्दा लामो बाँच्ने हाम्रो दिल्ली प्रसाद ओली भनेर चाहिँ भन्न पाइयोस् है।
हजुर एकदम दाइ, थोरै एकदम हजुर
त्यही माथि प्रसिद्ध जिल्लाको मान्छे, दाङ जिल्लाको सबै त्यहीँका कलाकार होइन, एकदम प्रसिद्ध व्यक्तिहरू त्यहीँ हुनुहुन्छ।
होइन
अब तिमी चाहिँ लामो जीवनलाई लामो जीवित रहेर लामो एउटा रेकर्ड तोड्ने काम गर। हस्, शुभकामना जन्मदिनको।
दाइ, ठिक छ दाइ, हजुरको आशीर्वाद लागोस् मलाई। म धेरै थोरै बाँचे पनि हजुरको साथ सपोर्ट माया पाऊँ होइन। एकदम धन्यवाद है, एकदमै खुसी लाग्यो। ल यसो गर्दै ल के छ भन्नुपर्ने भाउजू? के छ मेरो लागि?
अनि
के भन्नुपर्ने?
तपाईँको लागि आज जन्मदिनको दिन हजुरको मैले भने नि अघि जस्तै अब चाहिँ होइन, आजबाट चाहिँ कहिले पनि बिरामी पनि नहुनुहोस्, एक हप्ता जति भए पनि सधैँ हेल्दी ह्याप्पी रहनुहोस् होइन।
भन्छु हो। हस्, हुँदैन भाउजू, बिरामी भयो भने म ठिक भइहाल्छु नि हजुरको मायाले।
सबै आजबाट चाहिँ तपाईँको सबै राम्रो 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 भएर आओस्, त्यही नै हो मेरो हजुरलाई मेरो आशीर्वाद।
हजुर ओके, एकदम भाउजू खुसी लाग्यो, तपाईँहरूको मायाले नि हो मलाई यति समय ल्याएको। होस्, के छ?
मेरो तर्फबाट त अब दोस्त भनेको एउटा राम्रो मान्छे हो। राम्रो मान्छे र नराम्रो मान्छे हुँदो रहेछ दुनियाँमा। त्यो मध्येमा मैले राम्रो मान्छे भनेर चिनेको मेरो एउटा दोस्त हो।
ल
तिम्रो प्रगति होस्, भरपुर प्रगति होस्, परिवारमा सुख शान्ति सधैँ रहोस्।
एकदम हुन्छ दोस्त,
तिम्रो कारणले आज जो परिवार साथीभाइ इष्टमित्रहरू जो खुसी हुनुहुन्छ, यो खुसी चाहिँ सधैँभरि यो तिम्रो चरित्रको कारणले हो। यो तिम्रो चरित्र सदाबहार यस्तै नै रहोस् र तिमी सधैँभरि खुसी रह, सधैँ खुसी रह।
म एकदम
तिम्रो त्यो खुसीलाई थोरै मात्रै जोड दिनुपर्छ भने मेरो तर्फबाट कति बुँद पानी हाल्नुपर्छ म लगाउँछु। एकदम एकदम दोस्तको लागि अलवेज सधैँभरि
एकदम ठिक छ। Thank you so much दोस्त, तिम्रो यो माया सदा सधैँ भइरहेकोस्। हाम्रो यो साथ सबभन्दा हाम्रो धेरै कामहरू पनि छ जिन्दगीमा गर्नुपर्ने होइन।
पानी हो यो।
एकदम अमृत हो यो पानी मेरो लागि, एउटा माया उसको। हाम्रो जिन्दगीमा थुप्रै किसिमको चाहिँ हाम्रो प्रोजेक्ट पनि अगाडि बढोस् होइन, अहिले पनि छ, चलिरहेको छ।
जरुर जरुर जरुर, एकदमै हामी एकदम
एकदमै खुसी लाग्यो। के छ अन्त भन्नुपर्ने के छ मेरो लागि?
ल मेरो प्रिय मित्र ओली होइन, जिन्दगी
यसो होइन,
ल प्रिय मित्र ओली होइन, जिन्दगी फुलै फुलको मौसम होस्।
पाइनँ, मायाले हो रोक्या हो।
जे जस्तो भए नि जिन्दगीमा सफल हुनुपर्छ, सँगै मेहनत गर्नुपर्छ। अब आजका दिन जति जे जति भए नि अब आउँदा दिनहरूमा खतरा प्रगति गर्नुपर्छ है।
ठिक छ, हामीले एकअर्काको दुःख सुखमा साथ दिँदै अगाडि बढ्नुपर्छ।
यो ओली सुख दुःखसँगै हामी सहयात्रा बनिरहनेछौँ, तर सबैभन्दा ठुलो कुरो जिन्दगीमा सधैँ मेरो ओली मित्र खुसी भइरहोस्, यही छ मेरो काम।
एकदमै म मात्र नभए तिमी पनि खुसी हुनु पऱ्यो, हामी सबै एकअर्कामा खुसी हुनु पऱ्यो।
म खुसी हुनुपर्छ
कसैलाई हरेकलाई दुःख पर्दा चाहिँ सहयोगी भावना हुनु पऱ्यो हामी होइन, घमण्ड हुनु भएन हामीमा, एउटा चाहिँ यशस्वी हुनु पऱ्यो।
एकदम। ल मित्र, हामी सँगै अगाडि बढ्नुपर्छ, सँगै जे गर्नुपर्छ सँगै गर्नुपर्छ।
होइन दिवस सर, ठिक छ होइन सर? खुसी लाग्छ सर आइदिनु भयो तपाईँहरू एकदम।
खुसी लाग्यो, बोलाउनु भयो, हामीलाई खुसी लाग्यो। अझ प्रगति होस्, उन्नति होस्, एकदमै राम्रो सुन्न पाइयोस्, फेरि भेट्न पाइयोस्।
सबैको साइबर ट्रेन होला।
ओके ल होइन बुलेट ठिक छ होइन? के छ भन्नु के छ होइन?
ह्याप्पी बर्थडे दोस्त।
ल
पोहोर पनि सँगै मनाइयो, यसपालि पनि सँगै मनाइयो। यस्तै गरी सकेसम्म सबै बर्थडेहरू सँगै मनाउन पाऊँ, सधैँभरि सँगै हुन पाऊँ।
एकदमै तिम्रो माया साथ सपोर्ट चलिरहेको छ।
धन्यवाद छ सबैलाई।
हामी बिचमा कहिले चाहिँ हामी झगडा गर्छौँ, कहिले हामी चाहिँ कराउँछौँ, तर त्यो हाम्रो माया हो,
ल झगडा हुन्छ, जे हुन्छ, तर पनि मनमा चाहिँ भएको मान्छेसँग जति झगडा गरे पनि, जति जे गरे पनि
हो नि, माया छ नि
माया त माया नै छ।
माया छँदैछ
होइन सरस्वती? ठिक छ नि है, एकदमै।
भन्दै
पोहोर सरस्वती थिएन, अहिले आइन होइन, खुसी एकदम खुसी
मेरा दुई चार शब्द यहीँ टुङ्गाउँदै ओली सानलाई फेरि पनि ह्याप्पी बर्थडेको शुभकामना दिँदै धन्यवाद।
एकदम। ओके ल ल होइन, हो ल, ओके बाई, नेक्स्ट टाइम।